एकैछिन यो मुटुनै काम्ने दृश्य हेर्नुहोस्। इटहरीको पारुहाङ चोकमा 5-6 जनाको समूहले खुलेआम खुकुरी प्रहार गरेका छन्। बुधबार दिउँसो करिब 4:40तिर इटहरी 6 को पारुहाङ चोकमा एक युवकमाथि खुकुरी प्रहार भएको छ। खुकुरी प्रहारबाट इटहरी 16 का अन्दाजी 21 वर्षीय प्रवेश बुढाथोकी घाइते भएका छन्। खुकुरी प्रहारबाट उनको हात र टाउकोमा चोट लागेको छ। घाइते भएका उनको इटहरी स्थित वेदान्त हस्पिटलमा उपचार भइरहेको छ। युवकमाथि खुकुरी प्रहार गरेको घटनामा संलग्न 7 जनालाई प्रहरीले पक्राउ गरेको छ। इटहरी 6मा भएको घटनामा संलग्न 7 जनालाई विराटनगरको बरगाछीबाट पक्राउ गरिएको हो। खुकुरी प्रहारबाट तत्काल फरार रहेकाहरूलाई प्रहरीले विराटनगरको बरगाछीबाट पक्राउ गरेको हो। उनीहरूलाई बुधबार राति करिब 8:30तिर पक्राउ गरेको प्रहरीले जनाएको छ। घटना के कारणले भएको हो भन्ने बारे थप अनुसन्धान भइरहेको छ। घटनामा सीसीटीभी फुटेज हेरेर विभिन्न कोणबाट अनुसन्धान सुरु गरेको इलाका प्रहरी कार्यालयका डीएसपी टेकबहादुर कार्कीले बताउनु भएको छ। प्रहरीले पक्राउ परेकाहरूको पहिचान तत्काल गोप्य राखेको छ। प्रारम्भिक अनुसन्धानपछि घटनामा संलग्नलाई कर्तव्य ज्यान मुद्दामा म्याद थप गरिने प्रहरीको तयारी छ।